रवि लामिछानेको पक्षमा 28 लाख हस्ताक्षर सङ्कलन, ठूला दलले चाँडै नतिजा भोग्ने स्वर्णिम वाग्लेको चुनौती। विद्या भण्डारीले जबजको उत्तराधिकारी मै हुँ भनेर आएपछि ओलीले भने मदनका चारवटा श्रीमती थिए भनिदिए। अहिले एमाले सङ्कटमा रहेको प्रचण्डको भनाई। पशुपति होटलमा भएको साँठगाँठले नेकपा फुटेको दावी। विद्या भण्डारीको पक्षमा बोल्दा एमाले गर्यो दुई युवा नेतालाई कारबाही। भूमि विधेयकमा जसपा नेपालको 10 बुँदे असहमति, अध्यादेश नै हुबहु ल्याएको भन्दै संशोधन दर्ता। देशको अन्न भण्डार खडेरीको चपेटामा, मधेसमा रोपाइँ ठप्प, खानेपानीको चरम अभाव। पानी माग्दै वीरगञ्जका मुस्लिम समुदायले अल्लाहलाई गुहारे, ईदगाहमा गएर गरे सामूहिक प्रार्थना। 7 वर्ष 7 गृहमन्त्री फेरिँदा पनि निर्मला पन्तले अझै न्याय पाएनन्। सुपुर्दगी कोशी र नागरिकताको चर्चा गर्दै झलनाथ खनालले देखाए राष्ट्रियताको सङ्कट। तिब्बतबाट फर्किएका 40,000 व्यक्तिलाई नागरिकता दिने गरी विधेयक ल्याउन लागेको खुलासा। सुडानमा विस्थापित 13 लाख भन्दा धेरै नागरिक आफ्नो घर फर्किएको राष्ट्रसङ्घको भनाई। एसिया कपको तालिका सार्वजनिक, भारत र पाकिस्तान 14 सेप्टेम्बरमा खेल्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। 7 वर्षमा 7 जना गृहमन्त्री फेरिँदा पनि निर्मला पन्तले अझै न्याय नपाएको सम्बन्धी समाचारको प्रसङ्गबाट। 2075 साल साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। आज 7 वर्ष पुग्दा पनि दोषी पत्ता लागेको छैन। अनुसन्धान, राजनीति र नेतृत्व फेरिए तर पीडित परिवारका आँसु अझै ओभाएका छन्। यसैबीचमा नेपालले 7 जना गृहमन्त्री फेर्यो तर कोहीले पनि न्याय दिन सकेनन्। रामबहादुर थापा बादल घटना हुँदा गृहमन्त्री थिए। प्रमुख प्रहरी सर्वेन्द्र खनाल सहितको टोलीलाई कञ्चनपुर पठाए तर अनुसन्धान सुरुदेखि नै गम्भीर त्रुटि र राजनीतिक प्रभाव देखियो। उनले दोषी पत्ता लगाउने प्रतिबद्धता जनाए पनि परिणाम भने दिन सकेनन्। खगराज अधिकारी अस्थायी जिम्मेवारी सम्हालेका थिए। निर्मला प्रकरणमा कुनै उल्लेख्य भूमिका वा अभिव्यक्ति दिएका थिएनन्। उनलाई धेरैले गृह मन्त्रालयको सबभन्दा छोटो कार्यकालका रूपमा सम्झिरहेका छन्। बालकृष्ण खाँड नेपाली काङ्ग्रेसबाट गृहमन्त्री भएका थिए। उनले पदमा रहँदा फेरि एकपटक अनुसन्धान अघि बढाउने भनिए पनि कुनै ठोस प्रगति भएन। जनस्तरमा सरोकार देखाए तर कदम चालेनन् भन्ने आलोचना भएको छ। रवि लामिछानेको पहिलो कार्यकालमा पनि उनले निर्मला पन्तको न्याय मेरो पहिलो निर्णय भनेर सार्वजनिक अभिव्यक्ति दिए। सबैमा आश पलायो तर नागरिकता विवाद कारण आफ्नै पद गुमाए। माओवादीका नारायण काजी श्रेष्ठ गृहमन्त्री बने। उनले सरकारको गृहमन्त्री सम्हाल्ने क्रममा धेरै समय राजनीतिक व्यवस्थापनमा बिताएका थिए। उनले पनि न्याय दिने अभिव्यक्ति त दिए तर कार्यान्वयनमा केही गर्न सकेनन्। निर्मला प्रकरण शून्यको प्रगति थियो। रवि लामिछाने दोस्रो पटक गृहमन्त्री हुँदा उनी निर्मला प्रकरणबारे एक शब्द पनि बोलेनन्। यस बेला उनीमाथि नै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको थियो। अन्ततः उनी आफै थुनामा गए। अहिलेका हाल रमेश लेखक गृहमन्त्री छन्। उनी नेपाली काङ्ग्रेसबाट छन्। कञ्चनपुर निर्मलाको गृह जिल्लाकै नेता भएकाले जनस्तरमा धेरै आशा समेत जगाएको थियो। तर उनले पनि अहिलेसम्म न अनुसन्धान अघि बढाउन सकेका छन् न त पीडितलाई न्यायको अनुमति दिलाउन सकेका छन्। अनुसन्धान आइजिपी दीपक थापाको नेतृत्वमा जारी भनिए पनि कुनै ठोस अपडेट छैन। अहिलेसम्म 7 गृहमन्त्री, 6 प्रहरी प्रमुख आइजी फेरिए तर निर्मला पन्तको न्याय अझै अधुरो रहेको छ। प्रहरी भन्छ अनुसन्धान जारी छ तर परिणाम छैन र जनताको आँखामा यो मुद्दा सिर्फ राजनीतिक बहस र सहानुभूति सङ्कटको माध्यम बनेको बताइएको छ। तपाईँको विचारमा निर्मला हत्या प्रकरणको बारेमा किन सार्वजनिक गर्न सकिरहेका छन् रिपोर्ट, के लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमाले दुवै पार्टीको वैचारिक र नेतृत्व खडिरहेको बताएका छन्। शहीद शिक्षक स्मृति केन्द्रमा बहुउद्देशीय भवनको उद्घाटन गर्न एमाले भित्र वैचारिक सङ्कट रहेको भन्दै जबजको उत्तराधिकारीको अन्यल रहेको बताए। अध्यक्ष केपी ओलीले मदन भण्डारी सम्बन्धी बोलेका कथित अभिव्यक्तिहरूलाई समेत उनले आलोचना गर्दै वैचारिक दिशाहीनता देखिएको बताएका छन्। उनले भने एमाले र काङ्ग्रेस निकै ठूलो सङ्कटमा छ। एमालेमा वैचारिक राजनीतिक नेतृत्वको सङ्कट देखिएको छ। अहिलेसम्म मदन भण्डारी जबजको आधारमा अघि बढाएको छ। अहिले जबजको उत्तराधिकारी को हो भन्ने कुरामा विवाद सुरु भएको छ। यो ठूलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीको 4वटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने बारे सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले अगाडि आउनु भएको छ। यो सङ्कट गहिरिने देखिएको छ। त्यसले ठूलो सङ्कटमा छ नेकपा एमाले, उनले दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचारको फाइल जोगाउनका लागि ठूला दल मिलेर सरकार बनाउने प्रयोग नेपालमा भएको बताएका छन्। शनिबार काठमाडौँमा राजसभा उमाकुण्ड काठमाडौँ विभागको भेलालाई सम्बोधन गर्दै वाग्लेले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउने प्रयोग अहिले दुई चार भ्रष्टहरूको फाइल जोगाउन नेपालमा समेत यस्तो दुर्लभ प्रयोग भएको बताएका छन्। उनले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बाना मात्रै बनाएर सफेद झुट बोलेको जिकिर समेत गरे। समृद्ध सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा डुब्नु लज्जास्पद अवस्था भएको उनको भनाइ छ। वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्न ठूलो काम ठानेको भन्दै अब छिट्टै ठूला दलले त्यसको नतिजा भोग्ने चेतावनी समेत दिए। अहिलेसम्म देशभरबाट रवि लामिछानेको पक्षमा 28 लाखभन्दा बढी सङ्कलन हस्ताक्षर भएको जनाइएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय सदस्य युगन्ता राई र लुम्बिनी प्रदेश कमिटिका अध्यक्ष सुरज खरेललाई निलम्बन गरेको छ। निलम्बनमा परेका दुईजनाले पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई समर्थन गरेका कारण कारवाही गरिएको बताएका छन्। युवा संघले भनेको कसैको पक्ष विपक्षमा लागेको कारण नभई अनुशासनको कारवाही गरिएको जनाएको छ। आजका मितिबाट लागू हुने गरी राष्ट्रिय युवा संघ नेपालको विधान 2047 10औं राष्ट्रिय महाधिवेशन 2082 जेठ 9 11 पोखरा कास्कीद्वारा संशोधित धारा 41 तथा धारा 42 क ख बमोजिम सङ्गठनका सम्पूर्ण जिम्मेवारीहरूबाट पदमुक्त गर्ने एक वर्षका लागि सङ्गठनबाट निलम्बन गर्ने निर्णय गरिएको छ। सङ्घका महासचिव महेश चौलागाईले हस्ताक्षर गरेको पत्रमा उल्लेख गरिएको छ। देशको अन्न भण्डारको रूपमा चिनिने मध्य प्रदेशमा यस वर्ष मनसुन प्रतिकूल नहुँदा धान रोपाई गम्भीर रूपमा प्रभावित भएको छ। मध्य प्रदेश अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार हालसम्म मध्य प्रदेशमा जम्मा 47% मात्र रोपाई सम्पन्न भएको छ। लामो समयदेखि पानी नपर्दा धान रोपाई गर्न नपाएपछि महोत्तरीमा किसान चिन्तित छन्। जिल्लाका करिब 30% मात्र रोपाई भएको छ। 10 नगरपालिका 5 गाउँपालिकामा रहेको महोत्तरीमा कुल 71,750 हेक्टर खेतीयोग्य जमिन रहेकोमा 64,970 हेक्टर जग्गामा खेती हुँदै आएको छ। 10 नगरपालिका र 5 गाउँपालिका रहेको महोत्तरीमा कुल 71,000 मात्रै खेतीयोग्य जमिन रहेको छ, तर अधिकांश ठाउँमा पानी नपाएको कारण अहिले रोपाई हुन सकेको छैन। मध्य प्रदेशका सरकारको सिफारिसमा सङ्घीय मन्त्री परिषदले उक्त प्रदेशलाई 3 महिनाका विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसको सुकाग्रस्त क्षेत्र अवलोकन गरेका छन्। प्रधानमन्त्री ओलीले हेलिकप्टरबाट मधेसको अवलोकन गरेका थिए। प्रधानमन्त्री ओली महोत्तरी 12का कार्यक्रममा पनि सहभागी भएका थिए। त्यहाँ आफूले किसानहरूसँग पनि कुराकानी गरेको बताएका छन्। सरकारले 3 महिना अवधिका लागि मध्य प्रदेशभर विपद सङ्कट क्षेत्र घोषणा गर्ने निर्णय समेत गरिसकेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशमा कम्युनिस्ट आन्दोलन विभाजित भएकै कारण देशको समग्र अवस्था सङ्कटपूर्ण बन्दै गएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा पुष्पलालको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारबाट विभिन्न 3वटा सन्धिसहित सहमत हुन लागेको बताएका छन्। खनालका अनुसार ती विषयमा सतर्क नहुने हो भने नेपालको राष्ट्रियतामाथि झनै खतरा बढ्दै जानेछ। भारतसँग हुन लागेको सुपुर्दुर्गी सन्धि, कोशी उच्च बाँध र नागरिकता विधेयकको विषयमा सतर्क नहुने हो भने राष्ट्रियतामाथि नै सङ्कट आउन सक्ने सम्भावना रहेको खनालको जिकिर रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको ब्रान्ड भएको बताएका छन्। पार्टी सम्बन्ध अखिल क्रान्तिकारीले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रममा पुनले प्रचण्डले आफूलाई रूपान्तरण गर्न भन्ने जरुरी रहेको बताए। प्रचण्डको नेतृत्वमा जनयुद्ध, शान्ति प्रक्रिया, संविधान निर्माण भएको र समाजवादको आधार बनाउन अझै केही समय उनको नेतृत्व आवश्यक रहेको बताएका छन्। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा एकताबद्ध र गोलबद्ध छौँ। कमरेड प्रचण्ड परिवर्तनको राजनीतिको ब्रान्ड हो। हामीले उहाँलाई ब्रान्डका रूपमा स्थापित गरेका छौँ। उनको ब्रान्ड भ्यालु राम्रो छ, वर्षमान पुनले भनेका छन्। वर्षमान पुनले केपी ओली फेरि संसद विघटनको खेलमा रहेको पनि आरोप लगाएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न भनेको विधेयकमा असहमति राख्दै संशोधन प्रस्ताव दर्ता गराएको छ। विधेयकमा 10 बुँदे असहमतिका कारणसहित प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवैमा संशोधन प्रस्ताव दर्ता गराएको हो। यो विधेयकमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले बीच पनि मतभेद छ। प्रतिनिधि सभाबाट यो विधेयक बहुमतले पारित भए पनि विनाश भई पर्यावरण र जैविक विविधता नष्ट हुनुका साथै तराई मधेसमा अत्यधिक जनसङ्ख्या वृद्धि भई आन्तरिक द्वन्द्व सिर्जना हुने आशंका गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा चलिरहेको द्वन्द्वका कारण विस्थापित भएका 13 लाखभन्दा धेरै नागरिक अहिले पुनः आफ्नै घर फर्केको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। उनीहरूको पुनर्स्थापना पुनर्निर्माणका लागि राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय समुदायलाई आवश्यक सहयोगको अपिल समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार संस्था एएफपीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत आप्रवासन, शरणार्थी तथा विकास सम्बन्धी निकायहरूले संयुक्त रूपमा वक्तव्य निकालेर अहिलेसम्म 10 लाखभन्दा धेरै आन्तरिकमा विस्थापित व्यक्ति सुडानभित्रै आफ्ना घर फर्केको र थप झन्डै 3,20,000 व्यक्ति छिमेकी देश इजिप्ट र दक्षिण सुडानबाट स्वदेश फर्केको जानकारी दिएका छन्। अब खेल समाचार। एसियाली क्रिकेट परिषद एसीसीले 17औं संस्करणको पुरुष एसिया कपको तालिका सार्वजनिक गरेको छ। प्रतियोगितामा आगामी सेप्टेम्बर 9 देखि 28 सम्म संयुक्त अरब इमिरेट्स युएईमा 20 फर्म्याटमा हुनेछ। भारत र पाकिस्तानलाई समूह एमा राखिएको छ, जहाँ ओमान र आयोजक युएई पनि छन्। भारत र पाकिस्तान बीचको प्रतिष्ठित भिडन्त सेप्टेम्बर 14 मा हुनेछ। यदि दुवै टोली फाइनलमा पुगेको अवस्थामा थप दुई खेलमा आम्ने सामने हुने सम्भावना रहन्छ। समूह बीमा बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का र हङकङ छन्। बङ्गलादेश र हङकङबीच उद्घाटन खेल सेप्टेम्बर 9 मा हुनेछ। समूह चरणपछि हरेक समूहका शीर्ष दुई टोली सुपर फोर चरणमा पुग्नेछन्, जहाँबाट शीर्ष दुई टोली सेप्टेम्बर 28 मा हुने फाइनलमा भिड्नेछन्।